लेडेले खुब हेपे मलाई सानो जिउ भयो भनेर। अब त म पनि जिउ बनाउँछु नि, बजारदेखि त्यसै ल्याएको त होइन नि। अब अहिले लौ न नि कति गरमको। लौ न नि कति गरमको, लौ न नि सक्दैन। त्यो लेडेको ज्यान त्यसै बनेको होइन रहेछ, भोक पो लाग्यो। 5:30 भइसकेको छ, त्यत्रो जङ्गल कटाएर जानुपर्छ। अँध्यारो हुन्छ अहिले, आउने बेला त जानु पऱ्यो। पसलमा गएर चौचो सौचो खानु पर्ला अब।
कता हिँड साथी?
यहीँ पसलसम्म।
ए, म पनि त्यहाँ पसलसम्म जाने काम छ, सँगै जाम्ला नि त।
जाउँ न त।
अनि साथी कहाँसम्म हो?
यहाँ पसलसम्म जाउँ कि भनेको, घरबाट निस्केको नि अब 5:30 बजे हेर्नु अँधेरो भइसक्यो, यत्रो जङ्गल काटेर आएको, अप्ठ्यारो पो भयो। तपाईँ कहाँसम्म जानु लाग्नु?
ए, म पनि यहीँ पसलसम्म हो। अनि तपाईँले पसल चिन्नु भएको छ र?
खै पसल त चिनिनँ, यो जङ्गल पनि पहिलोचोटि हिँडे जस्तो लाग्यो, बाटै नौलो लाग्यो मलाई त आज।
ए, म छु नि, म पसल चिनाइदिइहाल्छु नि, त्यहीँसम्म त हो नि।
हो र? ल जाउँ न त, जाउँ। अनि तपाईँ खास के लिनु जानु लाग्यो?
ए, म पनि अब घरमा सामानहरू सकिएछ, अब घरको जेठो छोरो भाइ बहिनीहरू भोको छन्, त्यही भएर अब सामानहरू यसो रासन पानी लिन जानु लागेको।
ऊ त्यो होइन, त्यो लाइट बलेको त्यही होला पसल त, मलाई त्यही जस्तो लाग्यो। बोल्दैन त।
भाइ के भयो? आत्तिँदै आएको छौ त?
दाइ यार, त्यो उहाँ बाटोमा मैले एकजना मान्छे भेटेको थिएँ, कहाँबाट आयो कता गयो अचानकै थाहै भएन भनेको छ।
कता?
केटालाई उतैनिर, उतै चोकमा।
ए, उ त्यता हो?
अँ, त्यतै हो।
हेर्दा गोरे गोरे हो, अग्लो अग्ली हो?
अँ।
ए, त्यसको त बाउआमा त्यसलाई छोडेर गएर त्यसको दाइले अस्ति भर्खरै के अरे विष किन्न धरी नसकेर चोरेर खाएको हो त्यसले, बुझ्यौ?
अँ।
अनि हेर्दा त्यसको बहिनीले बित्यो। बरु यो कुरा छोडिदेऊ, तिमी के लिन आएको भन?
चौचो दिनु त यार, मलाई बहुत भोक लाग्यो।
चौचौ?
अँ। त्यो
होइन, बरु आज यतै बस बरु, त्यस्तो डेन्जर बाटो छ त्यहाँ हेर, त्यही भएर तिमी आज यतै बस बरु।
होइन होइन, जानुपर्छ त्यस्तो त्यस्तो भूत प्रेतको कुरा सुनेर हुन्छ त्यो।
हेर
म एकछिन छल गरेको होला, बरु पैसा दिनु, चौचो दिनु, म गइहाल्छु।
हेर भाइ भनेको मान, त्यही गर। हेर त्यहाँ डेन्जर छ बाटो, हेर के गर्छौ गर।
यहाँ त यहाँ चौचो दिनु, म सुन्दिनँ, छोडिदिनु, चौचो दिनु।
ल ल भाइ ल, तिमीलाई मैले सम्झाएको हेर। ल।
अँध्यारो भइसक्यो यार, अँध्यारो भइसक्यो यार। ओ भाइ, किन र के भयो भाइ?
हजुर, हेर्नु न, मेरो परिवारले पनि मलाई छोडेर गइसक्यो र मेरो दाइ पनि अहिलेसम्म खाजा लिन गएको आएकै छैन, भोक लागेर मर्नै लागिसक्यो।
ल हिँड मसँग, खाजा छ गएर खानु।
हुन्छ।
कहाँ चाहिँ गएको तिमी दाइ?
हजुर, खाजा लिन गएको।
कहाँ चाहिँ गएको? कहाँको पसलमा?
उता पल्लो गाउँको।
ल हिँड, जाउँ जाउँ।
साँझको बेला अब पेट पनि खाली गरेपछि छुट्टै आनन्द आउँदो रहेछ। अब अँध्यारो पनि भयो क्यारे, घरतिरै जानु पर्यो अब।
एक्लै? अनि दाइ कतिखेर आएको? ए त्यो सेतो सेतो लाउनु ला,
के हो यो मान्छे त एक्लै बोल्दैन, कतै केही भयो क्या हो, सोध्नु पर्यो एकचोटि।
सेतो सेतो लाउने हो?
ओ दाइ के भयो, एक्लै बोल्दैन नि त?
के होइन, कता हिँडेको र तपाईँ चाहिँ बरु?
ए यसो पेट सफा गरेर आएको, घर जानु लाग्यो। तपाईँ कहाँ जानु लाग्यो त?
बाटो त यतै छ त फेरि यता।
ए यतातिर चाहिँ तर्सिन्छ दाइ, यता जाने होइन, घर जा बरु आउनुहोस् हाम्रो घर बस्नुहोस् एक रात। यता चाहिँ धेरै मान्छेहरू तर्सेर छ, चार पाँचजना गरिसक्यो यहाँनिर।
खाएर मरेको। दाइ त्यता नजानुहोस्, यतै जानु बरु घरतिर।
कता हो त बाटो फेरि?
यतै हो दाइ, म त यतै जानु लाग्यो घर।
जाऊ जाऊ जाऊ।
ल जाउँ दाइ। भनेपछि दाइ तपाईँ त उल्टो बाटो पो हिँड्नु भएको रहेछ है।
त्यही त, एउटा बच्चा रुँदै थियो के त्यो, अनि मैले खाजा दिन्छु भनेको नि हो।
ल ल दाइ हिँड्नुहोस् हिँड्नुहोस्, यतै हो बाटो। ए भनेपछि एक्लै भर पर्नु भयो। ल ल बाटो पनि आयो, तपाईँ यो बाटो जानुहोस्, मेरो घर चाहिँ यता हो, म चाहिँ यता लाग्यो है त। ल दाइ राम्रोसित अँ यो बाटो सिधै जानुहोस् ल।
यो बाटो? ल।
उता हो?
अँ, उतै हो।
हेर कस्तो के अरे गोरे गोरे कपाल यस्तो छ हो।
अँ।
अनि के भयो त?
एक्सन।